सो यसै मोडलमा सोध्ने सबभन्दा भेरी इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट यानि चक्रिय ब्याज भनिन्छ है। चक्रिय र मिश्रित ब्याज हामीले 10 क्लासमा पढ्छौँ, त्यसको एक एकदम इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ मोडल नम्बर 1 लिएर आएको छु र मोडल नम्बर 2 लिएर आएको छु र मोडल नम्बर 1 योभन्दा अगाडि सकिन्छ भने हेर्नुहोला। सो क्वेसन यस प्रकारको छ, फाइन्ड the difference भनेको फरक कति हो, डिफरेन्सको मिनिङ के हो, दुईजनाको फरक हैन, कति होला between the compound interest and simple interest on rupees 7500 है। 7500 को सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि 2 इयर्समा 10% को रेटले कति फरक होला है। नेपालीमा भनिन्छ के रु 7500 को वार्षिक 10% ब्याज दरले 2 वर्षमा हुने मिश्रित ब्याज र साधारण ब्याजमा अन्तर कति होला। यो भनेको सिम्पल इन्ट्रेस्ट भनेको के हो त, साधारण ब्याज है, साधारण ब्याज र कम्पाउन्ड इन्ट्रेस्टको मतलब के हो त, मिश्रित ब्याज। सो यो दुईटाको फरक के होला भनेर क्वेसन आउँछ र कति पर्सेन्टले फरक छ पनि क्वेसन सोधिरहेको छ, कति पर्सेन्टले, पर्सेन्ट पनि निकाल्नुहोस् भनेर। सल्भ कसरी गर्ने, सबभन्दा अगाडि तपाईँले लेख्नुहोस्। सो हामीले फर्स्टमा दिएको कुराहरू, गिभन दिएको कुराहरू लेख्न कहिले पनि नबिर्सनुहोस् है। सो फर्स्टमा दिएको एमाउन्टले हामीले के भन्छौँ त, प्रिन्सिपल है, जुन चाहिँ पैसा छ amount that is called principal, P is equal to rupees कति भयो त, 7500। एससीमा पनि यसरी नै लेख्नु होला है। सो टाइम चाहिँ तपाईँको कति दियो त, time T is equal to 2 years र अर्को रेट कति दिएको छ त, rate R is equal to तपाईँलाई 10% को दर दिएछ। हामीले पहिला पत्ता लगाउनु simple interest is equal to what र compound interest is equal to compound interest है। तपाईँले ल्याङ्ग्वेजमै लेख्नुहोस्, सिआई भनेको सर्टकटमा पहिले नै नलेख्नुहोस्, सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो, त्यो चाहिँ पत्ता लगाउनु पर्यो। सो सबैले के हुन्छ भन्दाखेरि पर एनम पिए भनेको के हो भन्दाखेरि वार्षिक रूपमा पत्ता लगाउनु है। क्वेसनमै भनेको छ पर एनम भनेको वार्षिक रूपमा पत्ता लगाउनुहोस् भने फर्मुला कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, सिआईको फर्मुला कति हो त, CI is equal to P into हैन, P bracket 1 minus R by sorry 1 plus R by 100 को पावर टी है, टी माइनस 1, बुझ्नुभयो। अब यो पत्ता लगाउनुहोस् पहिला। फर्स्टमा प्रिन्सिपल कति भयो, 7500 into 1 plus R by 100 भनेको 1 प्लस आरको भ्यालु कति छ, 10% बाई 100 को पावर टी भनेको टाइम 2 वर्ष र माइनस 1 है। टाइम चाहिँ जे फ्याक्ट दिएको हो, दिएको कुराहरूलाई लेख्न नबिर्सनुहोस्। अब फर्स्टमा हामीले सबैभन्दा धेरै मिस्टेक गर्छ स्टुडेन्टहरूले कहाँ भन्दाखेरि यहाँ क्यालकुलेसनमा कि यहाँ ब्राकेट लेख्न कहिले पनि नबिर्सनुहोस्, ब्राकेट लेख्यो भने गयो। सो ब्राकेटको मिनिङ के हो भन्दाखेरि पहिला ब्राकेटको सल्भ गर्नुहोस् है। ब्राकेटको सल्भ नगरिकन अगाडि नै यताउता गऱ्यो भने के हुन्छ, मिस्टेक हुन्छ। सो यहाँ केही छैन भने के हुन्छ, 1 हुन्छ। 1 र 100को एलसिएम लियो भने तल कति आयो त, 100, र यो 100 गएर 1मा मल्टिप्लाई हुन्छ, 100 प्लस 10 यानि 110 भयो। 110को पावर 2 माइनस 1, बुझ्नुभयो। सो यति लेख्नु पऱ्यो है। सो अब यति लेखिसकेपछि क्यालकुलेटरमा थिच्नुहोस्। क्यालकुलेटरमा सबैजना मिस्टेक नगर्नुहोला। पहिला लेख्ने के हो, पहिला यसलाई हामीले ब्राकेटको सल्भ गरौँ है। सो ब्राकेटको सल्भ गर्नको लागि पहिला लेख्नुहोस् 110, 100 ब्राकेट हाल्नुहोस्, ब्राकेट छ भने 110 डिभाइडेड बाई 100 को पावर के छ, स्क्वायर। सो यसले हामीले के, यो यक्सको पावर why छ भने यसले थिच्यो भने स्क्वायर हुन्छ, पावरको पावर लेख्न सक्छौँ, स्क्वायर भयो। सो कति आयो त, 1.21, यानि 7500 इन्टु स्क्वायर गर्दाखेरि 1.21 माइनस 1 आयो है। यति आयो कि नै? सो माइनस 1 गर्नुहोस्, यसमै माइनस 1 गरेँ, कति आयो त, 7500 इन्टु 0.21। तपाईँले इक्जाममा डाइरेक्ट गर्दा पनि हुन्छ, डाइरेक्ट मल्टिप्लाई गरिदिने क्या, माइनस 1 इन्टु 7500, केही फरक पर्दैन। इन्टु 7500 गर्दाखेरि 1575। सो 1500 कति आयो त, रुपिज 1575 रुपिज आयो है। सो यो तपाईँको के भयो त, सिआई भयो। This is your CI, this is your CI. अब आउनुहोस् सिम्पल इन्ट्रेस्टमा है, यसले यहीँ गरिदिएँ। सो सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याज कति होला त, सो यो पनि पत्ता लगाउनुहोस्। सो सिम्पल इन्ट्रेस्टको फर्मुला एकदम इजी छ, P into T into R by 100 हैन। सो 7500को इन्टु टाइम भनेको 2 इन्टु are भनेको 10 divided by 100। त यो सजिलो छ, दुईटा जिरो दुईटा जिरो काट्नुहोस् र 75 into 2 into 10 गऱ्यो भने कति हुन्छ त? 75 into 2 into 10 गऱ्यो भने तपाईँको 1500 आयो। कति आयो त? रुपिज 1500 है। This is your SI. यो तपाईँको के भयो त? Simple interest equal to 1500 आयो। अब हेर्नुहोस् यहाँ के हुन्छ भन्दाखेरि सेम एमाउन्टको कम्पाउन्ड इन्ट्रेस्ट चक्रिय ब्याज 1575 आयो र साधारण ब्याज 1500 मात्रै आयो। सो यसको मिनिङ के बुझ्नु भन्दाखेरि कहिलेकाहीँ सोधिदिन्छ what is the difference, define compound interest भनेको। कम्पाउन्ड इन्ट्रेस्ट भनेको such type of amount of interest, यस्तो इन्ट्रेस्ट हो, यस्तो ब्याज हो जुन चाहिँ के हुन्छ भन्दाखेरि दिएको पैसामा ब्याजको पनि ब्याज लाग्छ है। 2 वर्षमा के हुन्छ भन्दाखेरि उसले वार्षिक रूपमा ब्याज एक वर्षमा कति आयो पैसा त्यसको पनि ब्याज लागिरहेको हुन्छ। तर साधारण ब्याजमा के हुन्छ एकदम सिम्पल हुन्छ, ब्याजको ब्याज तिर्नु पर्दैन, त्यही भएर 1500 मात्रै भयो। सो यो एउटा कुरा के ध्यान गर्नुहोस् भन्दाखेरि जहिले पनि हामीले पिआई सिआई निकाल्दाखेरि र सेम रेट र सेम एमाउन्ट अफ प्रिन्सिपल छ भने, सामा सेम छ भने हामीले जहिले पनि सिआई के हुन्छ भन्दाखेरि चक्रिय ब्याज सिम्पल इन्ट्रेस्टभन्दा साधारण ब्याजभन्दा धेरै हुन्छ। किन धेरै हुन्छ भन्दाखेरि कम्पाउन्ड त्यो चक्रिय ब्याजमा ब्याजको पनि ब्याज तिर्नुपर्छ, साधारण ब्याजमा ब्याजको ब्याज चाहिँ तिर्दैन है। सो टोटल एमाउन्टको जस्ट ब्याज तिर्ने हो। एउटा सर्टेन इन्टरभल 2 वर्षमा टोटल एमाउन्टको ब्याज कति भयो, यहाँ के हुन्छ भन्दाखेरि एक वर्षमा जति ब्याज आयो त्यसको ब्याजको पनि ब्याज तिर्नुपर्छ, अनि हामीले भन्छौँ नि ट्याक्सी ब्याज है। सो त्यसरी बुझ्न सक्छौँ है। सो इक्जाममा सोधेको छ धेरै पटक, अहिले थपेर क्वेसन सोधेको छ, by how much the CI is greater than SI by how much percent. Question तपाईँले सोधिरहेको हुन्छ बाई how much percent, कति पर्सेन्टले CI is greater than SI अथवा झुक्याइदिन्छ के SI is less than CI, अनि सिआई एसआई भन्दा कम्पाउन्ड इन्ट्रेस्ट चक्रिय ब्याज कति पर्सेन्टले बढी छ अथवा साधारण ब्याज कति पर्सेन्टले कम छ है। सो यो क्वेसन झुक्याउन सक्छ। सो पहिला हामीले बढी छ भनेर सोध्नको लागि so percent interest of CI अथवा यसो योभन्दा सजिलो मोर इन्ट्रेस्ट इन पर्सेन्ट अथवा difference of CI and SI पनि भन्न सक्छौँ है। यहाँ तपाईँले के भन्न सक्नुहुन्छ डिफरेन्स है। डिफरेन्स क्वेसनमै सोधेको छ। सो डिफरेन्स भनेको के हो त? सिआई माइनस एसआई हैन, ठुलोबाट सानो घटाउने, त चक्रिय ब्याज जहिले पनि ठुलो हुन्छ। सो तपाईँले 1575बाट 1500 घटाउनु भयो भने कति आयो त? रुपिज 75 आयो है। 75 75 रुपियाँले फरक छ कि छैन? सो अब तपाईँले के भन्छ भन्दाखेरि पर्सेन्टमा निकाल्नुहोस्। सो पर्सेन्ट अफ डिफरेन्स भनेको यो फरक कति पर्सेन्टले बढी छ अथवा थोरै छ भनेर क्वेसन सोधेको छ। Percent of difference between them भनेर कसरी निकाल्ने भन्दाखेरि जहिले पनि सिआई माइनस एसआई र तल के राख्नुपर्छ, तल जहिले पनि हामीले राख्ने भनेको जे घटाउँछ नि त्यही है। सो तपाईँले पपुलेसन ग्रोथमा कम्पाउन्ड डिप्रिसिएसनमा पनि पर्सेन्टमा निकाल्नुहोस्, कति पर्सेन्टले धेरै थोरै छ भनेर सोधिरहेको हुन्छ। सो निकाल्दाखेरि जहिले पनि ठुलोबाट सानो घटाउनुहोस् र सानो तल राखेर इन्टु के गरिदिने त 100% है। सो अब के हुन्छ भन्दाखेरि सिआई माइनस एसआई कति भयो? 75%, 75 रुपियाँ, र एसआई कति आएको छ? एसआई 1500 इन्टु 100% गर्नुहोस् त कति भयो त? यानि दुईवटा जेरो दुईवटा जेरो काट्यो अनि 75लाई 15ले डिभाइड गर्यो भने के हुन्छ? 15 25 75, यानि 5%ले बढी छ। So here CI is more than SI by 5%, 5%ले बढी छ भनेर देखाउन सक्यो है। अथवा यसरी पनि लेख्न सक्छौँ, SI is less than CI by 5%, साधारण ब्याज सिआई भन्दा 5%ले कमी छ भनेर हामीले पनि भन्न सक्यौँ। केही गाह्रो छ त? केही गाह्रो छैन है। ल अब सुनिहाल्नुहोस् तपाईँहरू, क्वेसन प्र्याक्टिस गर्नको लागि म क्वेसन दिन्छु है। So find the difference between compound interest and simple interest on rupees. म यहाँ प्रिन्सिपल यसलाई काटेर प्रिन्सिपल अन रुपिज कति प्रिन्सिपलमा पत्ता लगाउनुहोस् होला तपाईँहरू त 18,000 है। पी इक्वल टु जब 18,000मा कति पर्सेन्टले फरक छ र टाइम भनेको 2 इयर्स नै राख्नुहोस्, सेम रेट भनेको आरको भ्यालु कति राख्नुहोस् 15%। यसको पहिला सिआई निकाल्नुहोस् है। सिआई कति आउँछ त्यो निकाल्नु होला। सिआई कति आउनु पर्यो त जति पनि आउन सक्छ।
सो जहिले पनि सिम्पल इन्ट्रेस्टभन्दा धेरै नै आउनुपर्छ है, सिम्पल इन्ट्रेस्टभन्दा धेरै नै। सिआई निकाल्नुहोस्, एसआई निकाल्नुहोस्, कति हुन्छ। सो डिफरेन्स भनेको के हो भन्दाखेरि सिआईबाट एसआई घटाइदिनुहोस्, यसको फाइन्ड the difference भनेको छ नि, त्यो निकाल्नुहोस् है। सिआई कति आउँछ? 5800 समथिङ आउँछ। सो सिम्पल इन्ट्रेस्ट 5400 आउँछ है। सो यति चाहिँ थाहा पाउनु पऱ्यो। अब यिनीहरूको एन्सर कति आउँछ त? सिआई माइनस एसआई भनेको 405, 405 रुपिज आउनु पऱ्यो है फरक दुइटाको। सो तपाईँले भनिदिन्छ इक्जाममा, सो 405 छ भने कति पर्सेन्टले बढी अथवा थोरै छ त? पर्सेन्ट अफ डिफरेन्स भनेको कति, कसरी निकाल्ने भन्दाखेरि दुइटाको फरकलाई प्रतिशतमा निकालेर देखाउनुहोस् भनेर भनिदिन्छ है। अनि 18,000को वार्षिक 15%को ब्याज दरको 2 वर्षमा हुने साधारण ब्याज र वार्षिक चक्रीय ब्याज बिचमा पहिला अन्तर निकाल्ने, यो भयो अन्तर। त्यो अन्तरलाई प्रतिशतमा निकाल्नको लागि फर्मुला मैले भनिसकेकै छु, यही फर्मुला लगाउनु है, यही फर्मुला लगाउनुहोस्, यानि सिआईबाट एसआई घटाउनुहोस् बाई एसआई हैन, इन्टु 100% गरिदिनुहोस् त, कतिले फरक हुन्छ, जे गर्नुहुन्छ तपाईँको एन्सर त्यही नै हो है। बुझ्नुभयो कि नै? सो इन्टु 100%। सो तपाईँको एन्सर कति आउनु पर्यो त? 405 divided by 54 यानि 7.5% आउन सक्छ होला कि। क्वेसन चाहिँ तपाईँहरूले आफै प्र्याक्टिस गर्नु होला है मजाले। सो त्यस्तै मोडेल अर्को मोडेल पनि छिटो नै लिएर आउनेछौँ। तबको लागि भिडियो हेर्नुभयो, धेरै खुसी लाग्यो, केही न केही सिक्नुभयो होला। मेन कन्सेप्ट बनाउनुहोस्, प्र्याक्टिस गर्दाखेरि पहिला हामीले ब्राकेटलाई सल्भ गर्नुहोस् होइन, क्यालकुलेटर युज गर्नुहोस्, क्यालकुलेटर युज गर्दा सजिलो हुन्छ होइन। ब्राकेटलाई सल्भ गरेर यो स्क्वायर गरेर अनि माइनस वान गरेर अनि लास्टमा यो मल्टिप्लाई गर्ने है, नभए मिस्टेक हुन्छ, धेरै जसो मिस्टेक हुने भनेको यही हो। Okay, thank you for watching this video class.